दर्शकवृन्द, माघको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गोबर गणेशले बक्स अफिसमा आज 15 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 हप्ता यानि कि हिजोसम्मको 14 दिनको टोटल बक्स अफिस कलेक्सन, साथै आज 15 दिनको सोज काउन्ट कति थियो, एडभान्स बुकिङ कस्तो गरिएको थियो र आज कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हो गोबर गणेश, जुन फिल्ममा मरिचमानका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, बल्छी धुर्वे फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी छ। यो फिल्मलाई श्री वेङ्कटेश इन्टरटेनमेन्टले माघको 1 गते देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो भने फिल्मले आज तेस्रो हप्ताको पहिलो दिन यानि कि 15औं दिनमा पनि 50वटा सो प्राप्त गरेको छ। यो फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा जति कमाउनु पर्ने हो त्यतिको कमाइ भने यो फिल्मले पनि गरेको छैन। यो फिल्मको कमाइलाई नराम्रो पनि भनिहाल्न मिल्दैन, तर राम्रो पनि भनिहाल्न मिल्दैन, किनभने यति बेला स्टारहरूको फिल्मले कम व्यापार गरिरहँदा अझ भनौँ 50 लाख पनि कटाउन नसक्दा यो फिल्मले करोडौँ कमाइरहेको छ। चलचित्रले सुरुवाती 14 दिन यानि कि 2 हप्तासम्म हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार 1 करोड 24 लाख माथिको व्यापार गरेको छ भने आज 15 दिन फिल्मले 50वटा सो प्राप्त गरेको थियो। चलचित्रले प्राप्त सोमा सो सुरु हुनभन्दा अगाडि लगभग त 44,355 रुपियाँको एडभान्स बुकिङ टिकटहरू सोल्ड आउट गरेको थियो भने 18,900 बराबरको चाहिँ रिजर्भ बुकिङ गरेको थियो, यानि कि टोटल फिल्मले 63,255 रुपियाँ बराबरको बुकिङका साथ मैदानमा उत्रेर फिल्मले आज 1.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। अब भोलि शुक्रबारबाट नयाँ नेपाली फिल्म दुईवटा the blue light र आबाट आमा प्रदर्शनमा आए तापनि भोलि र पर्सि सार्वजनिक बिदा भएका कारणले यो फिल्मले भोलि र पर्सिमा सोच घटे तापनि कमाइमा भने उछाल ल्याउने देखिन्छ। अब फिल्मले कतिको उछाल ल्याउँछ त्यो भने भोलि र पर्सिमै थाहा हुनेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म गोबर गणेश हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।